नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर उपनिर्वाचनको मत परिणाम आइराखेको छ। हिजो उपनिर्वाचन भयो स्थानीय तहको, त्यसमध्ये कतिपय ठाउँमा आफूले जितेको विरासत जोगाउन नसकेका दल कङ्ग्रेस, एमाले, माओवादी छन् र कहीँ एमालेबाट माओवादीले खोसेको छ भने कतै माओवादीबाट कङ्ग्रेस अथवा एमाले खोसेको अवस्था छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र सँगसँगै आज प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक चीन भ्रमणका लागि जाँदै हुनुहुन्छ। प्रधानमन्त्री चीन भ्रमण जाँदै गर्दा बीआरआईको विषय र अनुदान, सहयोग, ऋण के लिने हो भन्ने विषय एउटा प्राथमिकताको विषय बनेको छ। बीआरआईको विषयमा साँच्चीकै कार्यान्वयन हुने किसिमले सहमति होला त भन्ने प्रश्न छ। हिजो मात्रै मन्त्री परिषदको बैठकले 5 अर्ब अनुदान लिने भनेर स्वीकृति प्रदान गरेको अवस्था छ। अनुदान त लिने, तर बीआरआई कार्यान्वयन गराउने कि नगराउने भन्ने प्रश्न यहाँनिर छ। यो औपचारिक भ्रमण हुँदै गर्दा, यता उपनिर्वाचनको मत परिणाम आउँदै गर्दा समग्र देशको राजनैतिक अवस्था, उपनिर्वाचनको सन्देश र प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको धारणा के छ? आज म नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सुरेश आले मगर। स्वागत छ सर।
धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ? विरासत जोगियो कि जोगिएन? स्थानीय तहको मत परिणाम आइराखेको छ। विरासत कहाँ कहाँ जोगियो, कहाँ कहाँ खोसियो?
अहिलेसम्म आएकोमा त एक ठाउँमा कायमै रह्यो, एक दुई ठाउँमा चाहिँ खोसीको अवस्था छ, तर कङ्ग्रेस एमालेको पनि खोसिएकै छ फेरि। त्यसैले अलिकति ठ्याक्कै हाम्रो खोसियो अरूको जोगियो भन्ने स्थिति चाहिँ छैन। फेरि एक दुईवटा अझै आउनु बाँकी नै छ।
भनेको स्थानीय तहको यो उपनिर्वाचनलाई तपाईहरुले कसरी विश्लेषण गर्नुहुन्छ?
माओवादी हजुर
कालीकोट माओवादी केन्द्रले जितेका थियो, नेपाल मजदुर किसान पार्टीले हात लगायो, कङ्ग्रेस एमाले गए, माओवादी पनि गए, नेपाल मजदुर किसान पार्टी आयो। महोत्तरीमा त्यस्तै भयो हैन? लगायतका ठाउँमा अहिले ककनीमा एकजनाले जित्नु भएको छ, माओवादीको के घिमिरे भन्ने जित्नु भएको छ। समग्रतामा हेर्दाखेरि जुन मत परिणाम आइराखेको छ, मतगणना भइराखेको छ, 41वटा स्थानीय पालिकामा उपनिर्वाचन भयो। विशेष गरेर सबैको नजर काठमाडौँको 16 वडा र किर्तिपुर नगरपालिका छ।
हजुर।
अब यो के हुन्छ?
अब काठमाडौँ 16को त ठ्याक्कै मलाई त्यति मेसो छैन, तर किर्तिपुरको बारेमा चाहिँ
मेसो छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जित्नुभयो, जितिसक्नुभयो, घोषणा भइसक्यो।
जितिसक्नुभयो? ए, घोषणा भइसक्यो त्यो? ल, म अपडेटेड रहन्छु त्यो बारेमा। किर्तिपुरको चाहिँ मैले बिहानसम्म हेरेको, बिहान हाम्रो माओवादीको तेस्रोमा थियो, तर हाम्रो साथीहरू चाहिँ त्यसमा जो चुनाव प्रचारमा दिनरात खटिए उनीहरूको चाहिँ अनुमान के छ भन्दाखेरि कहिले विश्वास पनि यसमा हामी जित्छौँ, अहिले एकदम राम्रै छ यहाँ, यसमा हामी जित्छौँ भन्ने चाहिँ छ। यद्यपि बिहानकोमा चाहिँ तेस्रोमा थियो, तेस्रोमा दोस्रो तेस्रोको बिचमा झिनो मतको अन्तर थियो।
पहिलो, दोस्रो, तेस्रोमै झिनो मतको अन्तर छ।
पहिलोमा होइन, पहिलो चाहिँ कङ्ग्रेसको करिब 100ले बढी थियो, दोस्रो एमाले र हाम्रोमा चाहिँ थोरै अन्तर थियो। यद्यपि गर्न थुप्रै बाँकी छ, तर साथीहरूको अपेक्षा त्यस्तो थियो र अब त हेर्दै जाउँ के हुन्छ। फेरि के हुन्छ भने यो चुनावको कुरा, भोटको कुरा ठ्याक्कै कतिपय बेला भन्न सकिँदैन। कहिले बेला एउटा लहर चल्छ र आशा नगरेको उम्मेदवार आशा नगरेको पार्टीले पनि जित्छ, कहिले चाहिँ आशा गरेको पार्टीले आशाको उम्मेदवारले पनि जित्दैन। भयङ्करै चाहिँ ठुलो पार्टी, भयङ्करै चाहिँ स्थापित प्रसिद्ध नेता उम्मेदवार भए तापनि जित्दैन, त्यस्तो हुन्छ क्या। त्यसैले ठ्याक्कै भन्न सक्छ, जस्तो अमेरिकामा त्यस्तो अर्धपागल उसलाई चाहिँ जिताइदियो जनता, अर्धपागल सनकराम डोनाल्ड ट्रम्पलाई जिताइदियो, कमला ह्यारिसलाई हराइदियो जनताले, त्यस्तो हुन्छ। त्यसैले ठ्याक्कै भन्न सकिँदैन। तर यति बेलाको यो उपनिर्वाचन जो 40-42वटा स्थानीय तहमा भइरहेछ, यसले एउटा सङ्केत चाहिँ दिन्छ, एउटा सङ्केत दिन्छ र यसको हारजितले एउटा पछि के हुन्छ त, 1984, 2084को चुनावमा के हुन्छ भन्ने एउटा सङ्केत त देला।
अब रुकुम रोल्पा अलिकता हाम्रो गढ हो भन्ने माओवादीलाई त्यहाँ पनि चिप्लाइदिएछन्।
हजुर, दुई ठाउँको हार चाहिँ अप्रत्याशित नै रह्यो। त्यहाँ चाहिँ त कायमै रहन्छ होला, हाम्रो पार्टीले जित्छैन होला भन्ने थियो।
के फ्याक्टरले काम गर्यो? तपाईँहरूले त हाम्रो गढ हो, त्यहाँ जोसुकै आए पनि जोसुकै गठबन्धन गरे पनि हामी एक छत्र छौँ भन्नुहुन्थ्यो त।
अब त्यही त मतदाताको पनि मतदाताको चाहिँ आकाङ्क्षा, मतदाताको रुचि पनि कतिपय बेला बुझ्न नसकिने जस्तो चाहिँ हुन्छ। त्यो हाम्रो निश्चित रूपमा महान जनयुद्धको बेलामा गढै थियो, अस्ति भर्खर पनि जितेको अवस्था थियो, तर त्यहाँ ठ्याक्क के कारणले त्यस हार भयो, जस्तो अब कालीकोटमा नजिते कसैले पनि अपेक्षा नगरेको पार्टी नेपाल मजदुर किसान पार्टी, कमरेड रोहितको नेतृत्वको मजदुर किसान पार्टी कसरी चाहिँ जित्यो, यी सबै एउटा अध्ययनकै विषय रह्यो।
भनेको यता तपाईँहरूको गढको र कालीकोटको होइन, भनेको लज्जाबोध भएको छ कि जनताले विश्वास गर्न छोडेछन् स्थानीय जनताले भन्ने भएको छ कि के लाग्छ तपाईँको मनमा?
हजुर,
अहिले त समीक्षा भइसकेको अवस्था छैन, तर तपाईँको व्यक्तिगत मनमा के लागिराखेको छ?
म चाहिँ
पार्टीप्रति विश्वास गुम्दै गयो कि?
यो जहाँसम्म चुनावको कुरा छ नि, चुनावको कुरा अब माने it's a great democratic exercise भनेर भन्छन् मान्छेले।
अह अह
त मलाई चाहिँ फेरि कति बेला कस्तो लाग्छ भन्दाखेरि मतदाताकै पनि अब भ्रष्टै हुन्छन् त नभनौँ, तर एकदम एकदम स्विङ्गिङ मेन्टालिटी चाहिँ हुन्छ। अब मतदातालाई जनतालाई भ्रष्ट हुन्छन्, के अरे सानो एक गिलास रक्सीमा एक बोटको मासुमा बिक्छन् भनेर त्यस्तो आरोप त नलगाउँ, तर कति बेला त्यस्तो पनि हुन्छ, कति त्यस्तो हुन्छ र त्यसैको आधारमा ठ्याक्कै यसो भन्न चाहिँ सकिँदैन। अहिले नै त्यस्तो लज्जाबोध त मलाई त भएको छैन।
उम्मेदवारमा उठाउनमा कमजोरी भयो कि टिकट दिनेमा कमजोरी भयो कि?
मेसेज ठ्याक्कै त्यताको चाहिँ के स्थानीय राजनीति के थियो, स्थानीय स्थिति, पार्टीको आन्तरिक स्थिति के थियो त्यो मलाई थाहा छैन, मेसेज पाएको छैन, किनकि त्यो मेरो जिम्मामा चाहिँ थिएन, थाहा छैन, मैले फेरि त्यो सोधेको पनि छैन। तर यो हारको पछाडि के हुन्छ भने कति बेला जस्तो अघि मैले भने राम्रो उम्मेदवार पनि हार्छ, नराम्रो पनि जित्छ। जस्तो भन्नुहोस् न, 64 सालमा यही खड्गप्रसाद ओलीलाई हाम्रो पार्टीको एउटा सामान्य कार्यकर्ता विश्वदीप के अरे विश्वदीपले लिङ्गदेनले हराइदिएको थियो। यही काठमाडौँमा झक्कुप्रसाद सुवेदी कमरेडले माधवले हराइदिनु भएको थियो, होइन।
माधवजीलाई।
यस्तो हुन्छ चुनावको चाहिँ। त्यसैले एउटा चुनावकै आधारमा भन्न सकिँदैन। त निश्चित रूपमा अलिकति केही कमी कमजोरी पार्टीबाट भयो होला भन्ने चाहिँ लाग्छ, जहाँ पहिला हामीले जिताएका थियौँ तर अहिले त्यो हारेको ठाउँहरूमा।
सङ्ख्या बढ्ला कि घट्ला माओवादीको? अहिले जुन स्थानीय तहको उपनिर्वाचन छ, तपाईँहरूको जति छ सिट जति थियो होला, कहीँ ठाउँमा खोसिएको छ होला, कहीँ ठाउँमा आएको पनि छ होला, कतै तपाईँहरूले खोज्नु भएको पनि छ होला, तपाईँको खोसिएको पनि होला। त्यो जुन जति सङ्ख्या छ नि स्थानीय तहको तपाईँहरूको जति छ, त्यो विरासत जोगिएला या त्यो घट्ला?
होइन, अहिलेसम्मको जुन प्राप्त नतिजा छ उपनिर्वाचनको, त्यसको ट्रेन्ड हेर्दाखेरि त घट्ला जस्तो देखिन्छ। किन जुन हाम्रो गढ थियो नि कालीकोट, रुकुम आदि इत्यादि, यी ठाउँमा पनि हार्यो भनेपछि त अरू ठाउँमा त त्यसै गरी अर्को रौतहट कि कहाँ त्यो ठाउँमा पनि हार्यो भनेपछि त हाम्रो गढ नभएको ठाउँमा
उदयपुरमा जित्नु भएको छ, काङ्ग्रेसले जितेको ठाउँमा, ककनीमा जित्नु भएको छ, भनेको गोर्खामा जित्नु भएको छ।
तिन ठाउँमा
उता हारे पनि यता पनि त मान्छेले त दिइराखेका छन्। भनेको मैले भनेको विरासत जोगिएला, तपाईँहरूको सिट सङ्ख्या जोगिएला कि घट्ला?
त्यसो त जोगिएला जस्तो छ। अहिले कङ्ग्रेस एमालेबाट जुन हामीले खोज्यौँ, म लेटेस्टमा चाहिँ त्यो अपडेट भइसकेको छैन कहाँ कहाँ हामीले जित्यौँ भनेर। तर अहिले तपाईँले भनेअनुसार जुन आयो त्यो स्थिति हेर्दाखेरि त विरासत कायमै रहन्छ जस्तो लाग्छ। किनभने दोलखामा हामीले जितेको ठाउँमा गएर त्यहाँ त्यसको रिजल्ट आउनु बाँकी नै छ। त्यसै गरी किर्तिपुरको पनि हामीलाई आशा नै छ, अहिलेसम्म अलिक पछाडि रहे तापनि अन्तिमसम्ममा जितिन्छ कि भन्ने चाहिँ आशा छ। त्यसले गर्दाखेरि सङ्ख्यामा त्यस्तो साह्रो चाहिँ धेरै पहिलाभन्दा धेरै नबढाए तापनि घटी चाहिँ नहोला जस्तो देखियो।
अब तपाईँले अघि ट्याक्क जोड्नु भएको थियो, यो बेस भनेको चाहिँ बेसलाइन भनेको चाहिँ 84को बेसलाइन हो यो उपनिर्वाचन तपाईँले जुन भन्नुभएको छ नि। अहिलेको वर्तमान परिवेश र अहिलेको उपनिर्वाचन र 84 हेर्दाखेरि माओवादीको भविष्य के देख्नुहुन्छ तपाईँ? तपाईँहरूको अहिलेको पार्टीगत आन्तरिक जुन संरचना छ, जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, जुन तपाईँहरूले कार्य गर्नुभयो 62-63को आन्दोलनपछि जसरी आएर तपाईँहरू सरकारमा सहभागी हुनुभयो, 121 प्रत्यक्षतर्फ सिट पनि ल्याउनु भयो, 70को निर्वाचनमा त्यही अनुसारको ल्याउनु भयो, 74मा त्यही अनुसार आउनुभयो, 79मा आउँदा त्यही अनुसार म्याजिकमा आउनु भएको छ। भनिसकेपछि ग्राफ त यस्तो छ नि, यस्तो होला जस्तो लाग्छ?
ग्राफ यो उक्लिन्छ, किनभने जुन प्रकारको एउटा भिजन, जुन प्रकारको एउटा चाहिँ एउटा राजनीतिक परिदृश्य जुन प्रकारको एउटा रोडम्याप हामीले सोचेका छौँ र जुन प्रकारको चाहिँ गतिविधि सरकारमा गएका नेताहरूबाट आदरणीय अध्यक्ष कमरेड प्रचण्ड लगायत नेताहरूबाट जुन भएको छ त्यो हेर्दाखेरि जनताले फेरि पनि आशा गर्छन् र जनताले विकल्प यही रहेछ भन्ने सोचेर फेरि हामीलाई चाहिँ मत दिन्छन्, हामीलाई समर्थन गर्छन् भन्ने लाग्छ। किनभने अहिलेको सरकार र कमरेड प्रचण्डको नेतृत्वको सरकारको बिचमा तुलना गर्दाखेरि पनि अहिले जनतालाई निकैलाई के महसुस भइसकेको छ भन्दाखेरि योभन्दा त प्रचण्डै ठिक हो, प्रचण्ड सरकारै ठिक हो नि, भ्रष्टाचार त भएन नि त्यसमा त। अहिलेको त हेर्नुहोस् त भ्रष्टाचार पनि भएकै छ, भ्रष्टाचार जोगाउन कति लागि परेका छन्, राम्रो काम गर्नेलाई लखेटा लखेटै दपेटा दपेटै होइन, नराम्रो काम गर्नेलाई उन्मुक्ति दिएका थिए गर्नाले, यी सब कुराहरू गर्नाले भाइ यो त भ्रष्टाचारलाई जोगाउन नै बनेको सरकार रहेछ, के हुने भन्ने चाहिँ छ। अर्कोतिर फेरि भने केपी ओली जुन छ, केपी ओली चाहिँ वास्तवमा चाहिँ एक प्रकारको एउटा चमत्कार किसिमबाट चाहिँ राजनीतिक परिदृश्यमा उदाए, तर तिनी चाहिँ वास्तवमा भिजनलेस, एउटा उटपटाङ कुराहरू मात्रै गर्ने, एउटा सीमित घेराभित्र मात्रै रहने खालको मान्छेको नेतृत्वमा आइदिएको हुनाले के हुने रहेनछ भन्ने जनतालाई परिसकेको छ। त्यस कारणले गर्दाखेरि 2084को चुनावमा जनताले हामीलाई माथि नै पुर्याउँछन् भन्ने नै देख्छु म चाहिँ। प्रोभाइडेड के हुनु पर्यो त भन्दाखेरि हामी पनि यो व्यवस्थामा आएर यो प्रक्रियामा आएर जति प्रदूषित भयौँ त्यसबाट सङ्लिने प्रयास गर्नु पर्यो, झन् प्रदूषित हुनु भएन, भाइ एमाले बन्नु भएन, भाइ कङ्ग्रेस बन्नु भएन क्या, एमाले भाइ कङ्ग्रेस, हामी भाइ एमाले, त्यस्तो भन्नु भएन। हाम्रो जुन छवि हो त्यसलाई कायम राख्नु पर्यो। हाम्रो जुन क्रान्तिकारी विचार हो मार्क्सवाद लेनिनवाद माओवादद्वारा गाइडेड, त्यो विचारबाट सधैँ सधैँ गाइडेड भइरहनु पर्यो, लैस भइरहनु पर्यो। र यो फोहोर मैला त साग भर्न जाने हो, आफै फोहोरी हुने होइन भन्ने बुझेर चाहिँ अगाडि बढ्नु पर्यो। त्यसो भयो भने जनताले दिन्छन्।
ओके, ठिक छ। म यस पार्टीको आन्तरिक जीवनमा त अहिले आउँला सर। अब उपनिर्वाचन खैर जे होला, परिणाम आउँदैछन्, डाउनफल त भइरहेको छ राजनीतिमा, होइन?
हजुर हजुर
अब म आज प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदै हुनुहुन्छ, प्रतिपक्षीहरूसँग पनि छलफल गर्नुभयो होला के के गरौँ भनेर, होइन?
हजुर गर्नुभयो भन्छु।
बीआरआईले एकदमै स्थान पनि पायो, अनुदान र सहयोग लिने ऋण नलिने भन्ने कुरा पनि छ। भनेको प्रधानमन्त्रीको यो चीन भ्रमणलाई तपाईँले कसरी बुझ्नु भएको छ आन्तरिक रूपमा? अलिकता विद्वत वर्गमा तपाईँलाई म मान्छु, पार्टीको हिसाबले र तपाईँले कसरी बुझ्नु भएको छ यो भ्रमण?
अब विद्वत वर्ग मान्दिनु धन्यवाद। म त्यस्तो चाहिँ होइन, इङ्ग्लिसमा एमए चाहिँ गरियो होला तर विद्वत त्यस्तो त होइन। जे होस् धन्यवाद तपाईँलाई धेरै भन्नुभयो।
धेरै उत्पादन गर्नुभयो नि त, विद्वान निकाल्नु भएको छ, सचिवहरू बनाउनु भएको छ, तपाईँका विद्यार्थी होइन 3जना बनिसके, त्यही भएर भने मैले।
मुख्य सचिव 3 जना भन्नुभएको छ मैले खड्गप्रसाद ओलीजीको यो भ्रमण एक प्रकारले भारतबाट निमन्त्रणको आशा गर्दा गर्दै पनि नआइसकेपछि गर्न लागेको भ्रमण हो। वास्तवमा उहाँको फर्स्ट प्रायोरिटी होइन भनौँ न,
चीन फर्स्ट प्रायोरिटी होइन।
होइन उहाँको थिएन, अहिले त भयो, बाध्यतावश मजबुरीको नाम महात्मा गान्धी, भारतले बोलाइदिन जानु पर्यो। हुन त भारतले बनाउनु नबोलाउनु पनि ठुलो कुरा मैले चाहिँ मान्दिनँ फेरि अघि, तर उहाँको अपेक्षा चाहिँ त्यस्तो थियो। किन विगतमा ओलीजीलाई जसरी जोड्छ नि मान्छेले, अब हो कि होइन त्यो थाहा छैन, तर जसरी जोड्छ नि त्यही अनुसारको चाहिँ उहाँको अपेक्षा थियो। तर उताबाट नआइदिएपछि संयुक्त राष्ट्रसङ्घमा नरेन्द्र मोदीसँग भेटघाट हुँदाखेरि पनि नरेन्द्र मोदीले त्यति भाउ नदिएपछि चाहिँ उहाँले यतातिर चाहिँ के अरे इनिसिएसन लिनुभयो। त्यसअनुसार त्यस अनुरूपी हुँदैछ। यो फेरि औपचारिक भ्रमण भएको हुनाले यसको फेरि महत्त्वपूर्ण राजनीतिक हिसाबले यसको महत्त्व, यसको उपादेयता त हुने नै भइहाल्यो। अब यो भ्रमणबाट उहाँले कति फाइदा लिनु होला अथवा नेपालले कति फाइदा लिन सक्ला अथवा चिनले कति भाव देला महत्त्व देला, त्यो पाटो छँदैछ, हेर्न बाँकी नै छ। तर यो भ्रमण चाहिँ त्यस हिसाबले हुन लाग्यो हो। त्यसैले गर्दाखेरि पनि चाहिँ म चाहिँ धेरै फलदायी हुने खालको म चाहिँ त देख्दिनँ, फेरि म चाहिँ देख्दिनँ। फेरि अघि मैले भने खड्गप्रसाद ओलीजीको जुन चाहिँ एउटा भिजनलेसनेस छ होइन, जुन प्रकारको चाहिँ उटपटाङ कुराहरू गर्नुहुन्छ, जुन सतहमा बग्नुहुन्छ होइन, जुन एउटा फार साइटेडनेस दूरदर्शिता उहाँमा छैन, कुनै पनि चिजलाई चाहिँ गम्भीर रूपमा लिने चाहिँ एउटा उहाँको के अरे बानी व्यवहार छैन। त्यो सबै हिसाबबाट हेर्दाखेरि त्यति धेरै फाइदा होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यसो भए अपेक्षा के गरौँ त? जाँदै त हुनुहुन्छ औपचारिक भ्रमण,
अवश्य पनि जानुहुन्छ, घुम्नुहुन्छ, फर्केर आउनुहुन्छ, सिद्धियो।
जानुहुन्छ, घुम्नुहुन्छ, के कार्यक्रम गर्नुहुन्छ, सिद्धियो। तर यस्तो हुनु हुँदैन भन्ने चाहिँ हो, फेरि यस्तो हुनु हुँदैन। चीन भ्रमण गर्ने, घुम्ने, दुई चार ठाउँ जाने, अहिले त के एउटा उहाँको प्रवचन कार्यक्रम छ अरे, यस्तोमै चाहिँ सीमित हुनु हुँदैन। यस्तो चाहिँ भ्रमणलाई
समकक्षी प्रधानमन्त्रीसँग भेट हुँदै हुनुहुन्छ, राष्ट्रपतिसँग भेट हुँदै हुनुहुन्छ भनेको भेटले अर्थ राख्छ कि हामीले दिएको चिज, म विशेष गरेर कहाँ जोड्न खोजिरहेको छु भन्दाखेरि अनुदान सहयोग लिने भन्दै गर्दा एमसिसी त तपाईँहरूले पास गर्नुभयो, बिआरआई उसले 2017 मे 12 मा चाहिँ हस्ताक्षर गरेको हो, तात्कालीन समयमा तपाईँहरू नै सहभागी हुनुहुन्थ्यो, तपाईँकै मान्छे अर्थमन्त्री हुनुहुन्थ्यो होइन?
भेट हुँदैछ, राष्ट्रपतिज्यूसँग पनि भेट हुँदै हुन्छ यस्तो। हजुर, हो हो,
भनेको यो बिआरआई कार्यान्वयनको विषयमा कङ्ग्रेस एमाले बीच जुन सहमति भएको छ, यो सहमति अनुसार प्रधानमन्त्रीको यो भ्रमण कतिको फलदायी होला? कार्यान्वयन पक्षमा सम्झौता हस्ताक्षर हुनेछ अथवा के हुनेछ?
त्यही त मैले भनेको, एउटा त खड्गप्रसाद ओलीजीको व्यक्तिगत स्वभाव, व्यक्तिगत हुती, व्यक्तिगत हैसियत, क्षमता यसले पनि निर्धारण गर्ला, जुन अघि मैले भनिसकेँ। यस्तोले केही फल दिनेवाला छैन, फलदायी हुनेवाला छैन। एकातिर यस्तो छ। अब आन्तरिक रूपमा पनि फेरि के छ भन्दाखेरि कङ्ग्रेस अहिले यो गठबन्धनमा सामेल छ, सबभन्दा ठुलो पार्टी, ऊ चाहिँ बिआरआईप्रति त्यति पोजिटिभ छैन। चिनले सुरु गरेको एउटा gigantic global project BRI, it's a gigantic global project होइन, यस्तो यो प्रति चाहिँ चिन त्यति पोजिटिभ छैन होइन। र उसले चाहिँ ऋण भनेको अनुदान, सायद ऋण अनुदान कुरा अहिले सायद गर्नुहुन्छ होला तपाईँले, ऋण भनेको अनुदान लिनुपर्छ भनेर जोड दिएका दिए। ओलीजीको चाहिँ इच्छा अलिकति बेग्लै थियो, तर त्यो इच्छा अनुसार पनि जान नसक्नु भएको अवस्था कङ्ग्रेसको कारणले गर्दा।
भनेको ओलीजीको इच्छा र तपाईँको इच्छा सेम हो?
किन
भनेको ग्रान्ट ऋणै भए पनि लिगौँ भन्ने हो? कङ्ग्रेसले त्यसमा अब सरकारमा सहभागिता हुँदाखेरि कङ्ग्रेसको त पहिल्यैदेखिको कुरा थियो नि त। भनिसकेपछि माओवादी र एमालेको जुन सेन्स थियो, ऋण भए पनि लिगाउन त बिआरआई कनेक्टिभिटीसँग रिलेटेड छ, प्रोजेक्टहरूसँग रिलेटेड छ भनेर तपाईँहरूले भनिराख्दाखेरि अहिले सत्तामा एमाले र कङ्ग्रेस हुँदा कङ्ग्रेसको अड्कोका कारण यो बिआरआई अप्ठ्यारोमा पर्या हो त त्यसो भए?
यो त्योभन्दा अगाडि म बिआरआईको बारेमा के भन्न चाहन्छु भने, बिआरआई भनेको एउटा यस्तो चाहिँ एउटा बृहत ग्लोबल प्रोजेक्ट हो, जुन प्रोजेक्ट संसारमा कसैले अहिलेसम्म गरेको थिएन, विश्वव्यापी ग्लोबल स्तरको। यो आजभन्दा 2800 वर्ष अगाडि अलेक्जेन्डर ग्रेटले एउटा अभियान सुरु गरेका थिए विश्वलाई जित्ने, त्यो बेग्लै प्रकार, त्यो चाहिँ युद्ध मार्फत, हतियार मार्फत अरूलाई जितेर लडाइँमा हराएर गर्ने खालको थियो। त्यस्तै खालको विश्वव्यापी यो प्रोजेक्ट त हो। कुनै पनि व्यक्ति कुनै पनि देशले सुरु गरेको छ कि मैले जाइगान्टिक ग्लोबल प्रोजेक्ट कसैले सुरु गरेको छैन, तर यो त विश्वका जनताको समृद्धिका लागि, विश्व जनताको खुसीका लागि, कनेक्टिभिटीका लागि, उनीहरूको चाहिँ उनीहरूको जीवनस्तर बढाउनका लागि गरिने प्रोजेक्ट हो। त्यस्तो खालको प्रोजेक्ट हो। यस्तो प्रोजेक्टबाट नेपालले फाइदा उठाउनु पर्ने हुन्छ र जहाँसम्म उठाउनु पर्छ भन्ने हिसाबले नै 2016 सालमा ओलीजी प्रधानमन्त्री हुँदाखेरि नै चाहिँ हस्ताक्षर गरेको हो भने 2017 सालमा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एमओयुमा हस्ताक्षर भएको। त्यसैले योबाट फाइदा लिनुपर्ने हुन्छ, ऋण होस् कि अनुदान होस्। अब जहाँसम्म तपाईँको प्रश्न छ यसमा ठोस रूपमा आउँदा अब ऋण र अनुदान दुइटै लिन सकिन्छ, दुइटै लिनुपर्ने हुन्छ। अब आफू सक्षम छ, आर्थिक हिसाबले सम्पन्न छ, सक्षम छ भने त केही पनि नलिने, किन लिनु पऱ्यो र? ऋण पनि चाहिएन, लिनु परेन, अनुदान पनि नलिने, लिनु पर्दैन। तर जब आफू आर्थिक हिसाबले त्यस्तो सक्षम छैन भने ऋण पनि लिनुपर्ने हुन्छ, अनुदान पनि लिनुपर्ने हुन्छ। त्यो चाहिँ आफूलाई के गर्दा फाइदा हुन्छ, के गर्दा आफ्नो देशको जनताको हित हुन्छ भन्ने कोणबाट हेर्नुपर्ने हुन्छ र देशको आवश्यकता र यो के अरे राष्ट्रिय अखण्डता र यो सार्वभौमिकतालाई केन्द्रबिन्दुमा राखेर लिनुपर्ने हुन्छ। यति बेला चाहिँ हामी के छ भन्दाखेरि यद्यपि त्यो के अरे बिआरआईको त फेरि कस्तो छ भने ऋण पनि छ, अनुदान पनि छ र एउटा म्युचुअल फन्डिङ पनि छ। विभिन्न प्रकारको चाहिँ विभिन्न प्रकारले त्यो बिआरआईको प्रोजेक्टहरूलाई सम्पन्न गर्ने भन्ने त्यसको चाहिँ प्रावधानहरू छन् होइन। त्यसैले नेपालले चाहिँ अब ऋण लिने हुँदैन, अनुदान मात्रै चाहिँ लिनुपर्छ भन्ने पनि गलत, त्यो एउटा एक्सट्रिम हो। अनुदान मात्रै लिनुपर्छ, ऋण लिनु हुँदैन भन्ने पनि गलत, अनि ऋण लिनुपर्छ अनुदान लिनु हुँदैन भन्ने पनि गलत हो। यति बेला चाहिँ नेपाललाई के आवश्यकता छ होइन, चिनले के गर्न खोज्दैछ, फेरि के छ भन्दाखेरि हाम्रो मात्रै चाहना डिसाइसिभ फ्याक्टर होइन, अब चिनले कसरी सोच्छ भन्ने कुरा पनि हुन्छ। तर हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि यति बेला जुन के अरे कङ्ग्रेसले भन्दैछ नि अनुदान हो भने लिने, ऋण हो भने भनेर जुन भन्दैछ त्यो किन गलत छ भन्दाखेरि अनुदानमा त शर्तहरू पनि हुन सक्छन्।
ऋण हो भने नलेख्ने।
अनुदान लिँदाखेरि त्यतिकै दिँदैन नि त, तर ऋणमा चाहिँ त्यस्तो शर्तहरू हुँदैन। आफ्नो आवश्यकतालाई आफूलाई चाहिँ के गर्नुपर्नेछ त्यो हेरेर लिने कुराहरू हुन्छ। यद्यपि अनुदानको सम्बन्धमा पनि अरू देशहरू जस्तो चाहिँ यो निर शर्त राख्ने, भेस्टेड इन्ट्रेस्ट राख्ने खालको चाहिँ त चिनको छैन, होइन? बिना शर्त बिना स्वार्थ उसले चाहिँ दिन्छ। तैपनि केही न केही त्यस्तो लुकाइ हुन सक्ने भएको हुनाले त्यो मात्रै लिनुपर्छ भन्नेतिर जानु हुँदैन। त्यसैले यसमा चाहिँ के छ भन्दाखेरि अलिकति के अरे डाइलेक्टिकली हेरेर आफूलाई के फाइदा छ, के लिनु उचित हुन्छ भन्नेमा जानुपर्ने हुन्छ। सायद यो कुरामा एमालेसँग ओलीसँग हाम्रो चाहिँ मिल्न सक्छ, धारणा मिल्न सक्छ।
मिल्न सक्छ। के होला त्यसो भए? बीआरआई कार्यान्वयनमा सम्झौता होला, अनुदानमा सम्झौता होला कि ऋण अनुदान दुवैमा सम्झौता होला? केही प्रगति होला बीआरआईको?
अब यहाँ के छ भने चीन त चीन भइहाल्यो के अरे, उसले कसरी हेरेछ भन्ने कुरा हामीलाई थाहा भएन। तर चीनले निश्चित रूपमा के हेरेछ भने नेपालमा खड्गप्रसाद ओली को हुन् के हुन् चीनलाई राम्रो थाहा छ, होइन? 2064 सालमा जति संविधान सभाको चाहिँ निर्माण भएर संविधान निर्माण हुनेवाला थियो, एभरेस्ट होटलमा बसेर कोषमा बसेर के कुरा गरेका थिए तिनले, त्यो सारा कुरा चीनलाई थाहा छँदैछ। अनि कता फेरि उनको चाहिँ इन्क्लिनेसन भन्ने पनि थाहा छँदैछ। यो बिचमा चीनमा जानुभन्दा अगाडि कङ्ग्रेस र एमालेको बिचमा कति गलफत्ती भए, कति कुराहरू भए भन्ने पनि थाहा छ चीनलाई। यो सब कुराबाट बेखबर हुने कुरा चाहिँ भएन चीन। त्यसैले यो सबै कुरालाई विचार गर्दै, होइन, अनि खड्गप्रसाद ओलीको व्यक्तिगत क्षमता, होइन, आदि इत्यादि पनि चीनले राम्रोसँग थाहा भएको कुरो चाहिँ भयो। यी सबै कुरालाई विचार गर्दै अब चीनले के गर्छ भन्न सकिन्न। तर के छ भने चीन चाहिँ यति बेला आफ्नो मात्रै स्वार्थ नहेरेर, जस्तो यो अर्धपागल डोनाल्ड ट्रम्प चाहिँ मेक अमेरिका ग्रेट अगेन भनेर आफ्नो देशको निज स्वार्थ मात्रै हेर्न थाल्यो उसले त, make America great, make America great again भनेर आफ्नो देशको मात्रै हेऱ्यो नि उसले त। ऊ विश्वको साम्राज्यवादी मुलुक हो, सबभन्दा शक्तिशाली मुलुक हो, किन ग्रेट बनाउनु पर्यो त्यसलाई? यसरी चीनले हेरेको छैन। चीनले त सारा विश्वलाई, अघि मैले भने बीआरआई जुन बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जुन ल्यायो, यो सारा विश्वलाई चाहिँ कनेक्ट गर्ने, जनतालाई खुसी बनाउने, होइन, के अरे इन्फ्रास्ट्रक्चर बनाएर जनताको चाहिँ के अरे जीवनलाई उकास्ने किसिमबाट जुन प्रकार चीनले सोचेको छ नि, हो त्यसरी सोचेको सन्दर्भमा त्यस्तो चाहिँ सोचाइ राख्ने भएको हुनाले यो बीआरआई फेरि के छ भन्दाखेरि सी जिनपिङ थर्डको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। It's a great achievement of Xi Jinping thought that China has propounded recently. Okay, त्यसो भएको सन्दर्भमा यति बेला जाँदाखेरि जे जे भए तापनि, खड्गप्रसाद ओलीको व्यक्तिगत स्वभाव बानी बेहोरा जे जे भए तापनि, यहाँभित्र कङ्ग्रेस एमालेको जे जे गलफती लफडा भए तापनि त्यसलाई चाहिँ के अरे ठुलो नठानेर केही न केही त चिनले चाहिँ गर्छ, दिन्छ भन्ने चाहिँ लाग्छ। यो गर्ने सन्दर्भमा केही कुराहरूमा केही हस्ताक्षर चाहिँ होला, समुदाय चाहिँ बन्ला, त्यतिकै रित्तो हात चाहिँ नफर्काउला भन्ने लाग्छ मलाई।
भनेको बीआरआई कार्यान्वयनमा जाला भन्ने हो तपाईँहरूको आशय?
हामी बीआरआई कारणमा जानुपर्छ भन्ने हो हाम्रो चाहिँ आशय। हाम्रो पार्टीको धारणा चाहिँ बीआरआई कारणमा जानुपर्छ र नेपालले त्यसबाट लाभ लिनुपर्छ, अनुदान मार्फत होस् अथवा ऋण मार्फत होस्। ऋण लियो भने पनि धेरै ब्याजमा लिन चाहिँ हुँदैन, धेरै ब्याज के यो बीआरआई प्रोजेक्ट अन्तर्गत लाग्नेवाला पनि छैन, लियो भने पनि थोरै हुन्छ। त्यसैले यो चाहिँ कारणमा जानुपर्छ भन्ने हाम्रो धारणा चाहिँ हो।
नेपाल अलिकति तर्सियो कङ्ग्रेसका नेताहरू भन्नुहुन्छ, पोखरा विमानस्थल बन्यो, यो प्रोजेक्ट बीआरआई अन्तर्गतको हो है भनिसकेपछि त्यो सञ्चालनमा आएको छैन, त्यसले इन्कम जेनेरेट गरेको छैन, त्यो अनुसारको कति अर्ब लगानी भएको छ त्यो लगानी उठाउन सकेको छैन, ब्याज तिर्न सकेको छैन, अझै पनि बीआरआईमा ऋण लियो भने त बर्बादै हुन्छ भनेर भनेको छ नि त कङ्ग्रेसहरूले त। भनेको यो अवस्थामा कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल, दोस्रो दलले अहिले नेतृत्व गरेको छ, त्यो नेतृत्व अहिले चीन जाँदै हुनुहुन्छ।
हजुर हजुर।
भनेको एमसीसी जसरी कार्यान्वयन भयो, एमसीसीलाई जसरी कार्यान्वयन गराइयो, बीआरआई कार्यान्वयन होला कि नहोला तपाईँहरूलाई के लाग्छ? यहाँ त तपाईँले भन्नुभयो कि अन्तर्राष्ट्रिय राजनीति, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकाको लागि मात्रै तपाईहरुले साम्राज्यवाद साम्राज्यवाद भन्दै गर्दाखेरि, मेक ग्रेट अगेन भनेर बनाउँदै गर्दाखेरि समाजवाद र पुँजीवादको लडाईँमा नेपालका प्रधानमन्त्री समाजवादमा जाँदै गर्दाखेरि, उत्तरतिर जाँदै गर्दाखेरि यसले कस्तो फ्युजन निकाल्ला, कस्तो होला, अलिकति बताइदिनुहोस् न।
अघि मैले भने बिआरआई कार्यान्वयन चाहिँ गर्नुपर्छ, तर कार्यान्वयन होला त यो सरकारले गर्ला त भन्ने सम्बन्धमा गर्छ जस्तो लाग्दैन। किनभने प्रधानमन्त्री त ओली छन् होइन, अब टपटुके खालका, अघि मैले भने टपटुके खालका खुराफुरी मात्रै कुरा गर्ने हो कि सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुरा बढी गर्ने। अब नकारात्मक कुरा गर्ने बुद्धि त बुद्धि नै होइन नि है, सकारात्मक कुरा गर्ने बुद्धि पो बुद्धि त, नकारात्मक कुरा गर्ने त बुद्धि नै होइन। चोरको पनि बुद्धि हुन्छ, चोरको बुद्धि त बुद्धि मानिँदैन भने जस्तो छ एकातिर उनी नै चाहिँ प्रधानमन्त्री छन्, मुख्य चाहिँ कार्यकारी प्रमुख उनी नै छन्। अर्कोतिर फेरि को छ त भन्दा उनको चाहिँ के अरे सत्तामा पार्टनर सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस छ, जुन बिआरआईप्रति चिनप्रति करिबको नेगेटिभै छ होइन। भनेपछि यस्तो चाहिँ तत्त्वहरू मिलेको सरकारले के कारण गर्ला त, यसले कारण गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर समग्रमा भन्दाखेरि बिआरआई कार्यान्वयन गर्नुपर्छ, त्यो दिशातर्फ जानुपर्छ।
भनेको बिआरआई कार्यान्वयन नभए पनि अरू सहमतिहरू हुन्छन्, अरू अनुदानहरू आउँछ, तर बिआरआई को विषयमा कुरा उठ्दैन भन्ने हो तपाईँको आशय?
बिआरआईको बारेमा चाहिँ खोइ उठ्छ कि उठ्दैन ठ्याक्कै म भन्न सक्दिनँ, त्यो एजेन्डामा उनीहरूको छ कि छैन त्यो पनि मलाई थाहा छैन, मैले त्यति अध्ययन गरेको छैन। तर के अरे उठ्यो नै भने पनि त्यस्तो एउटा डिसाइसिभली होइन, एउटा निर्णायक प्रकारले पोजिटिभली एन्ड डिसाइसिभली त्यस्तो उठ्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अलिकति सतही कुराहरू गरेर नै ओली फर्कने हुन्छ होला जस्तो लाग्छ।
अब एमसीसी बिआरआई भन्दा पछि भएको चिज कार्यान्वयनमा आइसक्यो।
हजुर, आइसक्यो।
बिआरआई चीनको एउटा वर्ल्ड वाइड प्रोजेक्ट हो, हैन? अब यो प्रोजेक्टमा नेपालले साथ नदिँदै गर्दा, पछि आएको प्रोजेक्ट एक्सेप्ट गर्दै गर्दा, मैले एमसीसी को कुरा गर्दैछु, एक्सेप्ट गर्दै गर्दा नेपालले अझै पनि यो विषयलाई झुलाउँदै गर्दाखेरि चीनले नेपाललाई हेर्ने दृष्टिकोणमा कतिको फरक पर्ला, यसले कतिको प्रभाव पार्ला?
हजुर, चिनले नेपाललाई हेर्ने दृष्टिकोणमा प्रभाव पार्ला, प्रभाव पार्ला, किनकि यो बिआरआई चिनको पनि अत्यन्त महत्त्वाकांक्षी प्रोजेक्ट हो। यो प्रोजेक्टमा नेपालले नेगेटिभली लिने होइन, अमेरिकाले ल्याएको प्रोजेक्ट खुरुखुरु कार्यान्वयन गर्ने, जुन चाहिँ त्यस्तो बिआरआई जस्तो के अरे ग्लोबल प्रोजेक्ट होइन, युएसए र नेपालको मात्रै सम्बन्धको सरकारको कुरा हो त्यो प्रोजेक्ट हो त्यस्तो होइन। त्यो चाहिँ खुरुखुरु गरिदिने, जस्तो विश्वलाई नै जोड्ने वर्ल्ड कनेक्टिभिटी होइन। अघि मैले भने विश्वकै जनताको खुसहालीसँग उनीहरूको चाहिँ के अरे उन्नत जीवनस्तरसँग जोडिने प्रोजेक्टमा यस्तो किसिमको देशको राख्दाखेरि चिनले के सोच्ला? राम्रो त पक्का नै सोच्दैन, सोच्ने कुरा पनि आउँदैन भनौँ न। हामी चाहिँ त्यसलाई नेगेटिभली हेर्ने, उसले चाहिँ राम्रै सोचोस् भनेर अपेक्षा गर्नु पनि फेरि हाम्रो त्यो मूर्खता नै हुन्छ, त्यस्तो चाहिँ नगर्ला। तर के कुरा चाहिँ फेरि पक्कै हो भने नि, अब त्यो त शासक कुरा हुन्छ, किन नेपाल त एउटा देश हो। अहिले लिएको चाहिँ यसप्रतिको नीति, अहिले बिआरआईप्रतिको जुन नीति छ यो त यहाँको शासकवर्गको नीति हो, अहिलेको सत्ताधारी सत्तापक्षको नीति हो, त्यो अहिलेको सरकार नीति हो। त्यो त्यही नीतिको आधारमा सिङ्गो देशप्रति उसले नेगेटिभ सोचेर राख्ला भन्ने त लाग्दैन। त्यो जुन प्रकारले ऊ चाहिँ हिँड्दैछ नि, जस्तो नितान्त व्यक्तिगत चिन अब देशको व्यक्तिगत स्वार्थलाई मध्यनजर राखेर हिँडिरहेको छैन होइन, आफूले मात्रै फाइदा, आफै मात्रै ठुलो बनाउँ, आफै मात्रै शक्तिशाली बनाउँ भन्ने किसिमको सोच चिनको देखिँदैन। जस्तो चाहिँ अमेरिकाको अघि पनि मैले भने जस्तो उसको सोच छ त्यस्तो उसको सोच नभएको हुनाले यसरी त यसरी अहिलेको बिआरआईको सम्बन्धमा नेपालले नेगेटिभली हेर्दैमा, नेपालको अहिलेको सरकारले शासकवर्गले नेगेटिभली हेर्दैमा त्यति साह्रो चिनले सिङ्गो नेपाललाई सधैँ सधैँ चाहिँ ए भाइ भनेर हेर्ला भन्ने त लाग्दैन। तर के चाहिँ पक्कै हो भने अहिले नै जुन प्रकारले फाइदा उठाउन सक्थ्यो ऊ पनि जिन जुन तत्पर छन्। अब यो प्रोजेक्टमा 142 र करिब 32 इन्टरनेसनल अर्गनाइजेसनहरू सहभागी भइसकेको देश भइसकेको प्रोजेक्टमा, संयुक्त राष्ट्र सङ्घले नै इन्डोर्स गरिसकेको प्रोजेक्टमा नेपाल सहभागी नहुने किन त होइन भन्ने प्रश्न उठ्छ र त्यसले अलिअलि असर त फेरि पारिहाल्ला।
तर एउटा कुरा साउथ एसियालाई हेर्दाखेरि साउथ एसियामा चीनको लगानी जसरी छ नि अरू देशहरूमा, नेपालमा त्यो अनुसारको अरू ठाउँमा गरे जस्तो लगानी चाहिँ गरेको छैन। भनेको हाम्रो त छिमेकी देश हो होइन, किन होला त्यस्तो अवस्था किन आइराखेको छ?
हो, यस्तो छ। अब तपाईँले कुन कन्टेक्स्टमा भन्नुभयो? तपाईँको यो कन्टेक्स्ट होइन, पहिले पहिले हेर्नुहोस् त, हर्षित टाइल कारखाना कसले बनायो?
बीआरआईदेखि लिएर अनु प्रोजेक्टको पनि कुरा गर्दैछु।
भृकुटी कागज कारखाना कसले बनायो? बाँसबारी छाला जुत्ता कारखाना कसले बनायो? चिनले गरे होइन र?
सबै चाइनाले गर्यो।
हो, बिल्कुल हो। हो, त्यसको के हाल भयो त? यो हेर्दैन चाइनाले? किन गरियो त? यो हेर्दैन चाइनाले? मूर्ख छ चाइना? चिनको शासक मूर्ख छैन र? आफूले बनाइदिएको प्रोजेक्टको यो हाल हुने, निजीकरणमा कौडीको भाव बेचिदियो अहिले छैन कहीँ पनि। आफूले अनुदान आफूले बनाइदिएको कारखानाहरूको यो हविगत भइसकेपछि कसरी पोजिटिभ हेर्छ त? त्यो निश्चय उसले चाहिँ त्यसको चाहिँ मूल्याङ्कन गरिराखेको होला, गर्नु पनि पर्ने हुन्छ भने अर्कोतिर नेपालको शासकवर्ग अहिले जति पनि छ नि भारततर्फ ढल्केका छन्। त्यस कारणले पनि दिल खोलेर भन्छ नि, दिल खोलेर सहयोग गर्नमा चीन चाहिँ अलिकति हच्केकै होला। अहिले पनि हेर्नुहोस् न बिआरआईको बारेमा कङ्ग्रेसको कत्रो के गलफती, अनुदान हो भने लिने, ऋण हो भने नलिने भनेर भने गर्छ। हो, त्यस कारणले पनि यी सबै कुराहरूले पनि अलिअलि त सोच्न बाध्य पार्ने भयो नि त चिनलाई।
अब त्यसो भए अहिलेको परिवेशमा, नेपालको परिवेशमा बीआरआई मानौ कि अनुदान, केही अनुदान पनि छ, केही ऋण पनि छ होइन?
हजुर,
अब अनुदान अनुदान सहयोग सहयोग मात्रै भनिएको छ, ऋणको कुरा हामी गरेका छैनौँ। तपाईँले भन्नुभयो कि अनुदान दिँदै गर्दा के त्यसमा केही स्वार्थ लुकेको हुन्छ, केही इन्ट्रेस्ट लुकेको हुन्छ त्यो देशको, होइन? तर ऋण लियो भने स्वार्थ अलिकता कम हुन्छ भन्ने तपाईँहरूको मनासय हो। अब यहाँनिर मैले बुझ्न खोजेको कुरा के हो भने अहिलेसम्म यो देशमा जति पनि अनुदान र सहयोग आए, हिसाब गर्ने हो भने प्रत्येक नेपाली करोडपति हुने रहेछ सर। हामीले हिसाब गर्दाखेरि
हो, पैसै पाएको करोडपति हुनेछ हो।
प्रत्येक नेपाली त्यही 3 करोडको हाराहारीमा त हो नि, प्रत्येक परिवार करोडपति हुने रहेछ यो देशको। तर त्यो अनुदान कहाँ आयो र कहाँ गयो थाहा छैन। अनुदान सहयोगमा आएका प्रोजेक्टहरू अझै पूर्ण रूपमा सम्पन्न भएको अवस्था छैन।
छैन छैन।
अब ऋणमा कमसेकम ऋण लिँदाखेरि त एक काम गर्नुपर्छ, ब्याज तिर्नपर्छ, सामा पनि तिर्नपर्छ भनेर काम त अलिकता छिटो अगाडि बढ्ला, पूर्वाधार त अलि छिटो बन्लान् भन्ने एउटा पोजिटिभ पक्ष त्यतातिर देखिन्छ। तर होइन, अर्थतन्त्र चलाउन मुस्किल परेका बेलामा ऋण लिएर कसरी ऋण तिर्ने भन्ने पनि एउटा पाटो होला। भनेको यो अनुदान र ऋणमा जुन डिबेट छ नि, यसलाई कसरी बुझौँ?
त्यही त अघि मैले भने आफू सक्षम भएको भए त केही पनि लिन हुन्थेन, किन हात थाप्नु
हातै थाप्नुपर्छ र भन्छन् नि सुनको कचौरामा भिख माग्ने
त्यही त पर्ने थिएन। हजुर हजुर, त्यही त सुनको कचौरामा भिख माग्ने।
भनेको यो सुनको
उसको त हो हो
कचौरा मैले मुलुकलाई जोडिराखेको छु।
मुलुक हो, ठिक ठिक, सुनको कचौरै हो।
यो सुनको कचौराको मुलुकमा मुलुकको नेतृत्व चीन जाँदै गर्दा भिखै माग्न पर्छ र
पर्ने थिएन, चिनसँग मात्रै कसैले भिख माग्नु पर्ने थिएन। हो, तपाईँ
दक्षिण जाँदा पनि भिखै माग्न पर्छ र?
पर्ने थिएन, पर्ने थिएन, पर्ने थिएन। र नेपालको दुर्भाग्य, अघि तपाईँले भन्नुभयो कि नेपालको दुर्भाग्य नै भयो कि यहाँ यति धेरै चाहिँ स्रोत साधन हुँदाहुँदै पनि हामीले विकास गर्न सकेनौँ। अब यहाँ हिरामोती त छ कि छैन मलाई थाहा छैन, तर सुन चाँदी पक्कै छ, पित्तल तामा फलाम त छँदैछ। हामी फलाम कारखाना फलाम कारखाना खुल्दैछ, धौवादी फलाम कारखाना कम्पनी बनेकै छ, पेट्रोल पनि पाइसकियो, युरेनियम छँदैछ।
छँदैछ,
नभएको कुरा नेपालमा समुद्र, हिमाल, पहाड, डाँडा काँडा आदि इत्यादि स्वास्थ्य सम्पन्न समस्या छ, जोडिएनौँ, नभएको समुद्र मात्रै हो।
हामी समुद्रसँग जोडिएनौँ।
त्यो समुद्रको चाहिँ अभाव त अरू कुराले पूर्ति गर्न सक्छौँ नि त हामी। जस्तो कोरियन कति मान्छेहरूले हामीलाई के भन्छन् भन्दाखेरि हामीसित केही पनि छैन स्रोत साधन, प्राकृतिक स्रोत साधन हामीसित केही पनि छैन, केवल पानी हो, माछा हो। तर पनि हामीले निकै विकास गरेर सम्पन्न भयौँ भन्छ। र दक्षिण कोरिया यति बेला वर्ल्डको एउटा इकोनोमिक सुपर पावर हो। नेपालको हालत हेर्नुहोस् हो, त्यो किन भयो भन्दाखेरि त्यो सुन चाँदी के अरे खानी हिमाल पहाड आफूले त विकास गर्दैन, विकास गर्ने त मान्छेले हो, जनताले हो। यहाँको शासकवर्ग हेर्नुहोस् त, कति स्वार्थी, कति मतलबी, कति व्यक्ति केन्द्रित। आफूलाई फाइदा हुने भयो भने चाहिँ जे पनि गरिदिने, आफूलाई फाइदा नहुने भयो, कमिसन नहुने भयो भने केही पनि नगर्ने। देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, तर आफूलाई फाइदा हुँदैन भने केही पनि नगरिदिने। त्यस्तो खालको चाहिँ यहाँको चाहिँ विशेष गरेर कर्मचारी तन्त्र, राजनीति पनि हो, राजनीति र कर्मचारी तन्त्र, राजनीतिक पार्टीहरू, राजनीतिक कर्मी र कर्मचारी तन्त्र दुइटैमा कस्तो हुन्छ भन्दाखेरि राजनीतिक कर्मी त ती त क्षणिक जस्तै हुन्छन्, 5 वर्ष जितेर आउँछन्, त्यसपछि सिद्धिहाल्यो, फेरि जित्छन् अथवा जित्दैन थाहा छैन। नेपाल जस्तो धेरै अस्थिर पोलिटिक्स हुने ठाउँमा त के अरे दोहोऱ्याउने खालको कुरा चाहिँ हुँदैन। त्यो कर्मचारी तन्त्र त सधैँ कायम छ नि, उसको सरुवा होला, पद बढ्ला, तर त्यो कर्मचारी तन्त्र जसलाई स्थायी सरकार भनिन्छ, स्थायी सरकार पाउने गर्नु त्यो त त्यहाँ छ नि त। हो, त्यो चाहिँ त्यसको भिजन छैन, खालि व्यक्तिगत स्वार्थ। अब के अरे खरदार छ भने म चाहिँ सुब्बा कसरी हुला, सुब्बा छ भने सेक्सन अफिसर कसरी हुला, सेक्सन अफिसर छ भने म फलो कसरी हुला आदि इत्यादि। मलाई फाइदा कहाँ छ, कुन मन्त्रालयमा पर्छु म, र कमिसन आउँदैन केही पनि गर्दैन उसले। यो सारा जुन चाहिँ देख्नु भएन, बजेट त पास गरियो, रोकिया हुन्छ। हो, यस्तो किसिमको कर्मचारी तन्त्र स्थायी सरकार अस्थायी सरकार भइसकेपछि यहाँको शासकवर्गमा त्यो दूरदर्शिता, त्यो चाहिँ निस्वार्थी भावना नभएपछि यत्र स्रोत साधनले के गर्ने र? नेपालमा भएको त्यही हो। झन् झन् पछि के अरे झन् झन् पछि झन् झन् पछि झन् झन् गरिब झन् झन् गरिब हुँदै जानुको पछाडि अरू अरू देश आफू सँगसँगैका देशहरू कहाँ पुगिसके, ऊ चाहिँ उही स्थितिमा रहनुको पछाडि फेरि कार्दै
स्विजरल्यान्ड बनाउँछु भनेर त तपाईँहरूले भनेकै हो नि त।
भनेको बनाउनु पनि थियौँ हामी। जुन भिजनका साथ, जुन चाहिँ सोचका साथ हामी आयौँ, जुन एउटा रोडम्यापको साथ हामी आयौँ, हामीले कहाँ काम गर्नु थियो त? कर्मचारी हाम्रो थियो, यता पनि खुट्टा तानेछ, उता पनि खुट्टा तानेछ। एउटा चाहिँ आर्मी चिफलाई चाहिँ बर्खास्त गरेको कति हङ्गामा भयो, सरकारै छोड्नु पऱ्यो। यस्तो खालको भइसकेपछि अनि कसरी विकास गर्छ? हो, त्यसैले सबभन्दा पहिला त यहाँको कर्मचारी तन्त्र, यहाँको राजनीतिकहरूको पनि चाहिँ एउटा दूरदर्शिता हुनु पर्यो, निस्वार्थी भावनाले काम गर्नु पर्यो।
ओके, त्यसो
मेरो गाउँ, मेरो नगरपालिका, मेरो परिवार मात्रै हेर्नु भएन।
ठिक छ। ओके, त्यसो भए प्रधानमन्त्रीको चीन भ्रमणलाई मैले अन्तिम प्रश्न जोडेँ तपाईँसँग। जस्तै केही दिन अगाडि मन्त्री परिषदले एउटा निर्णय गर्यो, तपाईँले भन्नुभयो कि उत्तर जाँदै गर्दा दक्षिणको अलि धेरै परस्पर नेताहरू छन्, धेरै विश्लेषण गरे, दक्षिणले बोलाएन, दक्षिणले नबोलाउँदाखेरि बाध्य भएर उत्तर जानु पर्यो। यता जाने र उता जानेसँग हामी त्यसमा चर्चा नगरौँ।
गरौँ, ठिक छ।
मैले कहाँनिर जोड्न खोजेको हो भन्दाखेरि मन्त्री परिषदको बैठक केही दिन अगाडि बसेर तीनवटा जलविद्युत आयोजनालाई स्वीकृति, लगानी स्वीकृति प्रदान गरेको अवस्था छ। भनेको यो प्रोजेक्ट जुन दक्षिण र पश्चिमसँग रिलेटेड छन् र अहिले उत्तर जाँदै गर्दाको यो र सँगसँगै अघि मैले सुनको कचौराको कुरा गरेँ, 5 अर्ब पैसा अनुदान आउने भयो जुन गर्वका साथ हामी बोल्छौँ, यसले के अर्थ राख्छ सर? तपाईँहरूले के बुझिराख्नु भएको छ? तपाईँहरू प्रमुख प्रतिपक्ष हो, सरकार कुन गतिमा अगाडि बढिराखेको छ र यो भ्रमण के का लागि हुँदैछ, तपाईँले कसरी बुझ्नु भएको छ?
5 अर्ब अनुदान आउने भइसक्यो भन्ने भएर माग्ने हो भन्ने कुरा भएको छ
लगानी स्वीकृत गर्ने, त्यो लिने यदि दियो भने चाहिँ लिनको लागि स्वीकृति प्रदान गर्यो हुन्छ लिने भनेर
ए, त्यही त लिने भने सुरु गरेर उसले दिन्छु त भनिसकेको छैन, त्यही भन्नु पऱ्यो।
भनिसकेका छैन, तर देला भनेर त होला नि त्यो भने त।
कोही को थाहा छैन, अब उसले दिन्छु भनेर यता स्वीकृत गरे हो अथवा आफै नै चाहिँ माग्न खोज्यो त्यो थाहा छैन। जे होस्, जे जे भए तापनि अब वास्तवमै ती कामहरू गर्नको लागि, ती प्रोजेक्टहरू सञ्चालन गर्नको लागि माग्न खोजिया हो भनेदेखि त्यो त फेरि बेठिक छैन, होइन?
बेठिक छैन।
ठिक छ, त्यो अनुदान होस् कि ऋण होस् कि अहिले अनुदानको रूपमा माग्न जुन खोजिया छ त्यो बेठिक छैन, किनभने एउटा निश्चित काम त हुने भयो नि त। तर कुरो के हो भने नि, अनुदान मात्र हो भने, अनुदान हो भने लिने, ऋण लिँदै नलिने, ऋण हो लिने, अनुदान हो भने नलिने भन्ने जुन दुइटै जुन धारणा छन् ती गलत र एक्सट्रिमिस्ट धारणाहरू हुन्। त्यसैले त्यता जानु हुँदैन। अब जहाँसम्म यो तपाईँले चर्चा गरेको चाहिँ प्रोजेक्टहरूका लागि अनुदान माग्ने जुन कुरा छ, अब यो चाहिँ पहिला त नेपालले माग्ने भयो, माग्ने निर्णय गर्यो, लिने निर्णय गर्यो, चिनले के गर्छ त्यो पाटो हेर्नु बाँकी नै छ, होइन? दिएन भने त हिस्सा बुढी खिस्सा हरिया दाँत हुने भइहाल्यो। तर दियो भने चाहिँ यो प्रोजेक्ट गर्नको लागि दिन्छ भने त्यो फेरि राम्रो नै हुन्छ। तर कुरो के हुन्छ भन्दाखेरि त्यसको सदुपयोग, सही उपयोग चाहिँ हुनुपर्ने हुन्छ। नेता र कर्मचारी मिलेर बाँडचुँड के अरे बाँडचुँड गरेर उडाउने खालको चाहिँ गर्न हुँदैन।
ओके, अन्त्यमा यो बीआरआईको विषयमा जाँदै हुनुहुन्छ टिम, 87 जनाको टिम, सन्देश के छ माओवादी केन्द्रको तर्फबाट?
हजुर, अब ठ्याक्कै मैले अघि पनि सुरु सुरुमै भने यो त्यस्तो फलदायी होला, उपलब्धि होला भन्ने त मलाई लाग्दैन। तर हाम्रो चाहिँ अपेक्षा के हुन्छ, अनुरोध के हुन्छ भने यो चाहिँ फलदायी बनोस् र देश जनता र देशको सार्वभौमिकतालाई हितमा राखेर खड्गप्रसाद ओलीजीले म्याक्सिमम प्रयास गरून् र यसमा चाहिँ नचुकुन्। कङ्ग्रेसको प्रेसर छ भने पनि उहाँको सत्ता के अरे सत्ताको साझेदार पार्टी, सबभन्दा ठुलो पार्टीको प्रेसर छ भने पनि देश जनताको हित हुन्छ भने त्यो आँट चाहिँ गरून् भन्ने हाम्रो चाहिँ एउटा सुझाव अथवा त्यस्तो अपेक्षा रहन्छ।
तपाईहरुले त व्यङ्ग्य नै हान्नु भएको छ, तपाईँको नेतृत्वले त गलत गरे ओलीले, चीन जाँदैछन्, दक्षिणले विश्वास गरेन भनेर जुन टिप्पणी गर्नुभयो, त्यो टिप्पणीप्रति एमाले त परराष्ट्र जुन विदेश मामिला छ तिनीहरूको विभाग, त्यसको संयोजकले त अध्यक्षले त उनै विज्ञप्ति नै निकाल्नुभयो, प्रचण्डको बोली ठिक छैन भनेर। भनेको तपाईँहरूलाई जेलस भइरहेछ, ओली चाहिँ चीन जाँदै गर्दाखेरि तपाईँहरूलाई जेलस भइरहेछ?
जेलसी त भएको छैन, जेलसी त भएको छैन, किन हुनु पर्यो र, जेलसी छैन। हामीले त यो सरकारलाई छड्के आँखाले पनि नहेर्ने भनेर भनिसकेको अवस्थामा यो सरकार प्रथम चीन जान्छ कि दक्षिण जान्छ कि के भयो, तर हाम्रो भनाइ के मतलब भन्दा उनको चाहिँ अपेक्षा दक्षिणले बोलाओस् भन्ने थियो, पहिलो भ्रमण दक्षिणबाट गर्ने भन्ने थियो, तर त्यसो भएन जाँदैछन् भन्ने मात्रै टिकट टिप्पणी, अरू धेरै त त्यस्तो होइन हो जस्तो मलाई लाग्छ।
राजनीतिक महत्त्वले गर्दाखेरि यो चीन भ्रमणपछिको राजनीति उथलपुथल तपाईँहरूको नेतृत्वको भाषामा हुने सम्भावना छ?
हजुर, त्यति साह्रो उथलो पुथलै त नहोला। अब ठ्याक्क के हुन्छ त्यो त फेरि भन्न सकिन्न। यहाँ त फेरि रातारात मध्यरातमा पनि विभिन्न घटनाहरू हुन्छन्, के हुन्छ भन्न सकिन्न, तर त्यति साह्रो नहोला भन्ने लाग्छ। ओइ अब कङ्ग्रेसले भनेको त बिल्कुल विपरीत ओलीले गरिदिनु भयो भने चाहिँ हुन सक्ला, होइन भने जुन प्रकारको सहमति त्यो दुईवटा पार्टीको बिच यहाँ भएको छ त्यही अनुरूप मात्रै गर्नुभयो भनेदेखि त के होला र, त्यस्तो हुँदैन। फेरि के छ भने चिन चाहिँ आन्तरिक मामिलामा खेल्दैन, जस्तो कि विस्तारवादी भारत खेल्छ, साम्राज्यवादी अमेरिका खेल्छ, आन्तरिक मामिलामा पनि उसको हनुमानहरूले ल्याउने, उसको भने नमान्नेलाई हटाइदिने गर्छ नि, त्यस्तो चिनले नगर्ने भएको हुनाले त्यति साह्रो उथल पुथलले त नआइहाल्ला।
उथलपुथल गर्न 81 सिक्वेन्स चेन्ज गर्न त ओलीजी त माहिर हुनुहुन्छ त, हाम्रा प्रधानमन्त्री रातारात पनि हुन्छ होइन?
त्यो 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 खुराफती
भनेको आजको विदिन मिनेटमै त्यो कुरा चेन्ज गर्न पनि सक्ने खालको त्यो लिडर हुनुहुन्छ भनिसकेपछि
त्यो त त्यो
कङ्ग्रेसले भनेको ठ्याक्कै उल्टो भयो भने के होला? हुने सम्भावना हुन्छ?
त्यो
तपाईँहरूलाई त्यो लागिरहेको होला नि, असार 17 गते रातिको जुन त्यो सिक्वेन्स तपाईँ देखिराख्नु भएको छ, 18 गते बिहान आएर बोलेका कुरा तपाईँकै नेतृत्वले बोलेको कुरा गर्दै गर्दाखेरि यहाँ कङ्ग्रेस र एमाले एउटा सहमति गरेर जाने, उहाँ गइसकेपछि त्यसलाई ट्याक्क हुने सम्भावना हुन सक्छ कि सक्दैन?
यस्तो छ, उहाँ चाहिँ खुराफती शिरोमणि भए तापनि, खुराफती शिरोमणि नै हो उहाँ अघि, खुराफती शिरोमणि नै भए तापनि के छ भन्दाखेरि व्यक्तिगत स्वार्थलाई ध्यानमा राखेर गर्नुहुन्छ कि उहाँले। आफूलाई फाइदा हुनेछ भने त्यस्तो रातारात मध्यरातमा पनि अनेक अनेक कदम चाल्दिनुहुन्छ, आफूलाई फाइदा हुने छैन भने त गर्नुहुन्न नि त फेरि। त्यसैले कङ्ग्रेसले भनेको भन्दा विपरीत गरे पनि उहाँलाई फाइदा होला त? हुँदैन नि, सत्ता ढल्छ, कङ्ग्रेसले साथ दिन्न, ढल्छ।
तपाईँहरूले दिनु होला नि त, तपाईँहरूले दिनु होला नि त।
हजुर होइन, यस्तो छ, हामी त सरकार विहीनता त बनाउँदैनौँ नि त हामी। यो सरकार ढल्यो भने, यो के अरे यो दुईवटा पार्टी नमिलेको अवस्थामा अहिले त कङ्ग्रेस एमाले सबभन्दा ठुलो party, first party second party मिलेर बनेको चाहिँ सरकार बनेको अवस्था छ। यो दुईवटा पार्टी नमिल्ने भनेदेखि त जुन चाहिँ पार्टी सरकार बनायो भने हामी चाहिन्छ, हाम्रो पार्टी चाहिन्छ होइन। हो त्यस्तो अवस्थामा त फेरि हामीले सरकार विहीनताको अवस्था त हुन दिन्नौँ नि त। त्यसमा चाहिँ हामीले फेरि विचार गर्छौँ। त्यति बेला त्यस्तोको लागि हामीले सोचेका छैनौँ, यो सरकार ढल्यो भने के गर्ने भन्नेतिर हामीले सोचेका छैनौँ, हाम्रो ध्यानै छैन। हाम्रो आदरणीय अध्यक्ष कमिटी प्रेसिडेन्टले भनिसक्नुभएको छ, यो सरकारलाई हामीले छड्के आँखाले पनि हेरेको छैनौँ, हेर्दैन भन्नुभएको छ। हामी अहिले जनताकोमा जाने नै भन्नेतिर हामी बढी लागिरहेछौँ। तर त्यस्तो अवस्था आयो भने के गर्ने भन्ने त्यति बेला हामी सोचौँ होला। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, किनभने यो सरकार ढल्यो भने पनि ओली नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने ग्यारेन्टी के छ त?
त्यस्तो नहोला।
छैन नि त फेरि, होइन? हो त्यो भएको हुनाले उति बेला मध्यरातमा जुन कदम चाल्नुभयो, निशाचरहरू हिँड्ने बेलामा जुन कदम ओलीले चाल्नुभयो, त्यो कदम चाल्दाखेरि त उहाँलाई फाइदा थियो, प्रधानमन्त्री बन्नुभयो नि त। अब चिनमा गएर के अरे कङ्ग्रेसले भनेको विपरीत गर्नुभयो भनेदेखि त उहाँ प्रधानमन्त्री हुने ग्यारेन्टी त छैन। त्यसैले त्यो कदम नचाल्नु होला।
ओके, अब त्यसो भए सरकारप्रति छड्के नजरले पनि नहेरेको माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल होइन, सरकार भनेर यो दुईटा दललाई हामी हेर्दै हेर्दैनौँ 84सम्म भनेर तपाईँको नेतृत्व भनिराख्नु भएको छ होइन।
हजुर,
सरकार गरौँ चलाउन् भनेको अवस्थामा जाउन्, असार 27 गतेदेखि बनेका हुन् यिनी।
जन चौरस्तामा जाउँ नि त राम्रोसँग
आज हामी कुरा गर्दै गर्दाखेरि मङ्सिरको 6-7 कति भयो होइन त, के अरे 17 भयो।
17 भयो भइसक्यो।
17 भयो भनेपछि यहाँसम्म छड्के आँखाले कता कता के गरेको छ भनेर कोट्याउने त छ होला नि त, के देखिएको छ यो सरकार कसरी अगाडि बढिराखेको छ?
होइन, यसको मूल्याङ्कन त गर्नु परेन नि, यसले के गर्दैछ त्यो हेर्नु परेन नि।
होइन, हेर्दै नहेर्ने भन्दाखेरि सबै चुप्प लाएर बस्या हो कि भनेर भने, छड्के आँखाले पनि नहेर्ने भन्दाखेरि
ए त्यो त्यस्तो होइन नि त। ए होइन, मतलब सरकारलाई सरकार बनाउने कुरा जाने कुरामा नहेरेको त सरकारले के गर्दैछ कसो गर्दैछ भन्ने त हेरेको नि, त्यो त हेर्नु पऱ्यो नि झनै।
सरकारमा जाने भन्ने कुरा छ। के गरे रहेछ सरकारले, राम्रो गरिरहेछ
के खाएर गर्थ्यो राम्रो नि
के खाएर गर्थ्यो, के भएको छ भन्नुहोस् त, अहिलेको परिवेश के हो,
होइन। यो सरकार राम्रो काम गर्न बनेकै होइन, देख्नुहुन्न नि, राम्रो काम गर्नेलाई चाहिँ हतोत्साहित गर्दैछ। यो कुलमान घिसिङलाई गरेन नि, इन्द्र राणा मगर हटाउन खोज्दै थियो, त्यहाँ पनि बल्ल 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 थामिनु भएको छ, केही सिप लागेन र होइन, त्यसो गर्दैछ।
कसलाई गरेर हतोत्साहित?
यी अब के अरे रवि लामिछानेलाई नै पनि कुनै बेला चाहिँ खड्ग प्रसाद ओलीजीकै कारणले गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो हो, तपाईँलाई कतिको थाहा छ। जति बेला प्रथम पटक रवि लामिछानेजी सरकारमा सामेल हुनुभयो हो, त्यति बेला पुस 10 प्रचण्ड कम्युनिस्ट प्रधानमन्त्री हुँदाखेरि उहाँको के थियो अरे भन्दाखेरि रवि लामिछानेलाई मन्त्रीसम्म चाहिँ दिने कि 21वटा सिट भएको पार्टीलाई गठबन्धन आइसकेपछि सरकार नबनाउने त्यो कुरो त आएन, दिनु पऱ्यो।
पुस 10 को कुरा, पुस 10 पछिको कुरा।
तर गृह मन्त्रालय नदिने, उप प्रधानमन्त्री नदिने भन्ने चाहिँ उहाँको थियो अरे सोचाइ। तर ओलीजीले बना यो मन्त्रालय दे, उप प्रधानमन्त्री दे भनेपछि बाध्य भएर दिनु पऱ्यो। अनि पछि कङ्ग्रेसले चाहिँ हङ्गामा गरिरहँदा एमाले र हामी चाहिँ के सरकार बनाएर अगाडि बढिरहँदा अनि कङ्ग्रेसले हङ्गामा गरिरहँदा रवि लामिछानेप्रति आक्रमण गरिरहँदा ओलीजीले भन्नुभएको होइन, संसदीय समिति बनाउनु भनेर भन्नुभयो होइन।
फागुन 21 गते।
त्यस्तो मान्छेले अहिले फेरि चाहिँ लपेटा लपेटी गर्नुभएको छ। एकातिर पनि अर्कोतिर लिलावल्भ अधिकारीलाई जसको विरुद्धमा थुप्रो प्रमाणहरू छन् उसलाई चाहिँ अनुमति दिनुभएको छ। यस्तो गर्ने सरकारले बेचैन झाको गिरफ्तारीपछि बेचैन भएर भ्रष्टाचार जोगाउन चाहिँ त्यो बनेको सरकारले राम्रो काम गर्छ एउटा। अर्को फेरि कङ्ग्रेस त उति बेला देखेको होइन हामीले, यो पञ्चायत व्यवस्था ढलेपछि त कङ्ग्रेस त सरकारमा छँदैछ त, धेरै कतिपय एक्लै चलायो, कति गठबन्धन चलायो, हामीले देखाएको छैनौँ नि। अनि ओलीजीको पनि त्यो दूरदर्शिता छैन, मैले अघि भनिहालेँ, त्यो कुरा दोहोऱ्याइरहनु परेन। यस्तो दुईवटा पार्टी मिलेर बनेको सरकारले गर्न सक्छ काम गर्न बनेकै होइन। भ्रष्टाचार विरुद्ध जुन कदम चले त हुन त हामी पनि मार्क्सवादी लेनिन माओवाद अनुसार अगाडि बढ्न सकेका थिएनौँ, तर भ्रष्टाचार त रोक्नुपर्छ, सुशासन कुरा त हामीले गरेका थियौँ नि त। त्यो त्यसका विरुद्ध आएको सरकारले गर्ला काम, त्यो बेकार कुरा गर्नेवाला थिएन, गर्दैन, गर्न पनि सक्दैन।
भनिसकेपछि प्रमुख प्रतिपक्षी दल तपाईँहरू, अर्को प्रतिपक्ष त्यसपछिको दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरू त केही बोल्नुहुन्न त।
हजुर हजुर।
सडकमा राजसभा उठेको उठै छ, तपाईँहरू त एउटा प्रदर्शन गर्नुभयो कार्तिक 10 गते, त्यसपछि चुप्प लाएर बस्नु भएको छ, किन हो?
अब अनि मतलब यस्तो हो, के अरे राजसभाको त आफ्नो सभापतिलाई चाहिँ पेला पेलै ठेले ठेले गरेको हुनाले उनीहरू उठिराख्यो होला, त्यसमा हामी फेरि त्यति साह्रो चाहिँ हाम्रो भन्नु केही छैन। उनीहरूकै साथमा लागेर पुरा सडकमा गए गए गर्ने हामीले चाहिँ सोचेको छैनौँ। जहाँसम्म हाम्रो कुरा छ, हामी यति बेला सडकमा जाँदै नजाने त होइन, त त्योभन्दा पनि हामी जनतामै जाउँ भनेर अरू चाहिँ आन्तरिक गृह कार्यहरूमै, आन्तरिक कार्यक्रमहरूमै हामी लागिरहेको अवस्था हो। त आवश्यक पऱ्यो हामी त सडकमा नजाने कुरा छैन, हामी चाहिँ जान्छौँ नि त। फेरि
तपाईँ त केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय समितिको बैठक राख्ने भनिएको थियो, अहिलेसम्म राखिया छैन, किन हो?
त्यो चाहिँ विभिन्न कारणले धकेलिएको छ। जस्तो यो के अरे उपनिर्वाचन 16 गते आयो नि त, यसले गर्दाखेरि यसको तयारी गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो कारणले हो। पछि सरकार छोडेको लगत्तै जस्तै दसैँ तिहार आइहाल्यो, दसैँ तिहार अब हामीले नमान्यो भने जनताले मान्छ, त्यहाँ अलमल भइहाल्छ। त्यसपछि फेरि अब अरू बैठकहरू बस्यो नि त, तयारी बैठकहरू बस्यो, यस्तै पनि बस्यो, पदाधिकारी बस्यो बस्यो बस्यो।
स्थायी कमिटी, पदाधिकारी, प्रदेशको सबै बस्नुभयो।
अब केन्द्रीय समितिको बैठक त्यही त, अब यो 16 गते पछि, 16 गते चुनाव सम्पन्न भएपछि उपनिर्वाचन सम्पन्न भएपछि बस्ने भनेर पुस 2 गते त्यो सेट गरिएछ त। अब बस्छौँ हामी,
पुस 2 गतेलाई सेट गरिएको छ, बस्नुहुन्छ।
बस्छौँ हामी।
पार्टी त ठिक छ नि,
पार्टी अहिले चाहिँ मोटामोटी ठिकै छ, यो सत्तामा गएको भन्दा ठिक छ।
पहिलाभन्दा ठिक छ।
सत्तामा जाँदाखेरि पनि के के भयो, के कता कता के के चुक्यौँ हामी पनि, अहिलेलाई ठिकै छ।
सत्तामा जाँदा चुक्यौँ, बरु प्रतिपक्ष ठिक रहेछ माओवादीलाई, होइन?
त्यही रहेछ क्या हो।
फेरि सत्ता चार्नुहुन्न त्यसो भए?
होइन, यस्तो छ, सत्तामा नजाने कुरा त छैन, किनकि हामी राज्य सत्ता नै सबथोक भन्ने विचार सिद्धान्तमा विश्वास गर्ने चाहिँ पार्टी मान्छेहरू व्यक्तिहरू, त्यसैले सत्ता कहिले पनि नचाहने भन्ने त कुरा नै भएन। तर हाम्रो विचार अनुसारको, हाम्रो सिद्धान्त अनुसारको सत्ता नबन्या हुनाले अब यो सत्ता लिएर के गरे, बेगारमा झन् नहुने नहुने कामहरू गर्नुपर्ने, नहुने चाहिँ के अरे कदमहरू चाल्नुपर्ने बाध्यतावश, जस के अरे किनभने हाम्रो एक्लै मेजोरिटी छैन, अरूसँग मिल्नुपर्ने हुन्छ, उसको इच्छा उसको चाहिँ शर्तअनुसार पनि चल्नुपर्ने बाध्यता त्यो भएको अहिले चाहिँ त्यतातिर हाम्रो जोडबल छैन।
यता कङ्ग्रेस एमाले संविधान संशोधन गर्ने भन्दै गर्दा तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको तुरुप फालेर हिँड्नु भएको छ, किन हो?
होइन, त्यो त हाम्रो एजेन्डा नै हो नि त, किनभने नेपालमा जुन प्रकारको राजनीतिक अस्थिरता देखा पर्यो त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति भयो भने ठिक हुन्छ, त्यसले स्थिरता ल्याउन सक्छ र कम्तीमा पनि 5 वर्षसम्म त्यसले चाहिँ अगाडि बढाउन सक्छ भन्ने हिसाबले चाहिँ त्यो कुरो ल्याइएको अरे।
सर्टकटमा बताउनुहोस्।
त्यसैले तुरुपको रूपमा होइन, त्यो हाम्रो एजेन्डा नै हो। अब उसले चाहिँ संविधान संशोधन कुरा गर्छ भने यो पनि लो त त्यसो भने यो गरौँ त भनेर हामीले चाहिँ एउटा एजेन्डा यो हामीले अगाडि सार्ने नै भयो सार्छौँ हामीले।
भनेको संसदीय अभ्यासमा सङ्ख्या चाहिन्छ संसदको, त्योभन्दा त राष्ट्रपति भयो भने एकचोटि राष्ट्रपति भित्तेमा त भएको हो, प्रत्यक्ष हौँ भन्ने लोभ हो पार्टीलाई।
होइन, त्यो त लोभभन्दा पनि त्यो हाम्रो नीति, त्यो हाम्रो एजेन्डा भएको हुनाले त्यो बारेमा चाहिँ सोचाइ हुने नै भइहाल्यो। सकेसम्म त्यसतर्फ कदम बढाउने कुरा पनि आइ नै हाल्यो। अब त फेरि चुनाव भयो भने हामी नै हुन्छौँ भन्ने ग्यारेन्टी पनि के छ र त फेरि। तर जो जो भए तापनि नेपालको सन्दर्भमा यो कार्यकारी राष्ट्रपतिको प्रणाली ठिक हो भन्ने हाम्रो धारणा हो।
धेरै धेरै धन्यवाद सर आइदिनु भयो।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य नेता सुरेश आले मगर। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।